बिहानैको मौसमदेखि आज भिडियो स्टार्ट गरिरहेको छु साथीहरू, हेर्नु होला यस्तो छ बिहान बिहानको नजारा। Hello everyone, good morning, welcome back to my YouTube channel. म हुँ करुणा नेपाल। आयो मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ अनि मस्त व्यस्त हुनुहुन्छ भन्दै आजको भिडियो चाहिँ म बिहान बिहान स्टार्ट गरिरहेको छु साथीहरू। त्यही पनि टक्क टिका सिका लगाइहेरी म चाहिँ साथीहरू आज चाहिँ साउनको पहिलो सोमबार म चाहिँ शिवजीलाई पानी चढाएर आएको भन्नुपर्छ साथीहरू। मन्दिर गइहेरी आएँ। मन्दिर चाहिँ हाम्रो घरै छेउमा छ। अनि मन्दिर गइहेरी आइसक्यौँ साथीहरू। अनि मेरो बुढो चाहिँ उहाँ हुनुहुन्छ। नानी छोरीहरू गएको थिएँ, नानीले यसो सताएछ, त्यस्तै हुन्छ त साथीहरू। भित्र के के गर्दै हुनुहुन्छ म तपाईँलाई देखाउँछु। चुरा मैले निकालेको थिएँ, साडी चोलो निकालेको थिएँ, त्यत्तिकै
अब 13 बजे फेरि।
मैले अलार्म लगाएको थिएँ, दुईचोटि मारेको थिएँ भन न।
लाउनु भयो। मैले मारिनँ हेमराज, लाउनु भएको थिएन, झुट बोल्नु हुँदैछ।
त्यहाँ हेर न, त्यहाँ
म बिउजिन चाहिँ बिउजे, अलार्म चाहिँ बजेको थिएन, बिउजिन चाहिँ बिउजेको थिएँ।
म 3:45 बजे उठौँला भनेको भरे 4 बजिहाल्यो फेरि।
4 भन्दालाई 5 मिनटमा एउटा थियो, 4 बजे एउटा थियो।
म त अब उठेर हिँडिगएँ।
छैन। ए म बिउजेको थिएँ 4:19 अनि म सुतेर निदाएँ फेरि।
म त अब उता पानटेकीतिर भनेर फुल टिप्न गएँ।
4 बजेर 19 मिनट उठेको मान्छे पनि सुतेको अरे।
अनि म निदाएँ क्या कस्तो, अनि म निदाएँ फेरि।
अब 13 बजे साडी चोलो।
बिहान छिटै उठेर नि साथीहरू, छिटै उठेर अनि नुहायो भने अनि त्यो बिहानको त्यो चराहरू पनि कराउँछ नि त कति मजाले। अनि बिहानको त्यो ठन्डा ठन्डा मौसममा आनन्द लाग्छ क्या उठ्न सक्नु हो भने त। अब तर 7 बजेसम्म मस्त सुत्या छ, उठ्दा टिलिलिली घाम लागिहाल्छ अनि के आनन्द हो। साथी अलिक आज चाहिँ अनि मन्दिर जाने अलिक छिटो उठेको आनन्द भएको छ। साथीहरू तपाईँहरू पनि जो जो ढिलो उठ्नुहुन्छ सक्नुहुन्छ भने छिटै उठ्नु होला, आनन्द लिनु होला भनेर क्या। अब मेरो बुढो चाहिँ आफ्नै ड्युटीमा जान लाग्नुभयो, हेर्न सक्नुहुन्छ। मेरो बुढोको भेस्ट पनि रेड कलर, सफारी पनि रेड कलर। पहिला चाहिँ यो रेड कलर होइन, ब्ल्याक कलरको सफारी थियो। त्यति बेला चाहिँ ब्ल्याक कलरकै लुगा लाउनुहुन्थ्यो, सफारी पनि त्यस्तै। अनि अर्को कुरा नि भनिदिन्छु, त्यसपछि ब्ल्याक पछाडि ब्लू कलरको सफारी थियो, अनि के अरे उता जुत्ता पनि ब्लू लाएर जान्छु भन्नुहुन्थ्यो। हेर्दा हेरेर आएछ भन्नुहुन्थ्यो क्या। पहिला ब्ल्याक कलर, त्यसपछि ब्लू कलर, अहिले रेड कलर, सफारी पनि चेन्ज भएको भइभयो गर्छ तर हाम्रो त। आयो पछाडि कस्तो हुने हो। तपाईँहरूलाई म प्रत्यक्ष लाइभ प्रसारण देखाइरहेको छु साथीहरू, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यहाँ के हुँदैछ भन्दाखेरि सफारी ठ्याक्कै स्टार्ट भएर निक्लिन लाग्दैछ साथीहरू। ल हेर्नु हेर्नु हेर्नु, ल ल ल ल, थाङ्ना थुङ्गो पनि देखिन्छ, ए होइन रहेछ साथीहरू। ल ल ल, प्रत्यक्ष प्रसारणमा छौँ हामी। तपाईँ केही भन्न चाहनुहुन्छ हेमराज? ल ए साथीहरू, टक्क लाएर मेरो हिँड्नुभयो।
निक्ल्यो भ्याएको त उता कुचालो फाल्छ, त्यो भित्र गर्छ क्यामेरा उता फाल्न कुचालो।
यसले त खुट्टामा त सुगारो भने त खुट्टामा सुगारो भन्दा नि साथीहरू मुसा निक्लिन्छ भनेर हामीलाई डरले गर्नु हो कि होइन चाहिँ थाहा छैन, त्यस्तो चाहिँ भन्नु पहिला। अब खानासाना पकाउनु पर्ने हुन्छ साथीहरू होइन। बिहान मन्दिर गयो आइयो, पूजासुजा गऱ्यो, पूजा गरेर चाहिँ आइयो, अब बस्यो, आनन्द लियो। अब खानासाना पकाउनु पर्ने हुन्छ है साथीहरू, let's go. Hello साथीहरू, त्यता चाहिँ के कस्तो हुँदैछ हौ? यतातिर होइन क्या, मेरोतिर त चकाचक भयो त। के चकाचक भन्नुहुन्छ भने नि साथीहरू, अब हुनु परेन त, साउन लाग्यो सावन आया होइन।
एउटा मात्र।
अब गीत पनि गाउन आउँदैन, अब स्वर त यस्तै छ साथीहरू, स्वर त यस्तै छ। अब यता मेरोतिर चाहिँ के चकाचक आयो भने साउन लागेको छ नि त साथीहरू। आज पहिलो सोमबार, अनि मैले चाहिँ अब बिहान मन्दिर सन्दिर गएँ, हेरेँ, पानी चढाएँ आएँ होइन।
यता।
अहिले चाहिँ अनि होइन अब साउन लागेको छ, मेहेन्दि त लाउनु पऱ्यो, चुरा त लाउनु पऱ्यो, हातलाई त यसो चकाचक पार्नु पऱ्यो भनेर चकाचक पारेर आएको छ क्या साथीहरू हातलाई चाहिँ।
मामुले त यहाँ पनि लगाइदिनु भयो।
अनि अहिले चाहिँ हेर्न सक्नुहुन्छ है साथीहरू, वा यहाँ हेर्नु।
मामु त कस्तो नि।
अब आफ्नो तारिफ भनेको आफै त गर्ने हो नि होइन साथीहरू, अरू दुनियाँले त यत्तिकै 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 कुरा काट्ने मात्रै हो होइन। त्यही भएर आफ्नो तारिफ म चाहिँ आफै गर्छु, कुरा गर्नको लागि त अरू हुँदै हुनुहुन्छ नि भन्दै अहिले चाहिँ मेरो हात हेर्न सक्नुहुन्छ साथीहरू। मेरो बुढोले माया त मलाई लटप गर्नुहुँदो रहेछ साथीहरू। मेरो छोरीले पनि मेहेन्दि देखाएको कि अरे, मेरो छोरीको चाहिँ मेहेन्दि गइसकेको छ साथीहरू। मेरो बुढोले माया चाहिँ जे भए पनि लटप गर्नुहुँदैछ, यस्तो गाढा मेहेन्दि बसेको छ नि साथीहरू होइन। अनि यता चाहिँ यस्तो देखेको छ। त्यही हो साथीहरू, अब चोक सोक गइयो आइयो, चुरा लाइयो, चुरा ओ के गरेको चुप्लेर भला त्यो त्यस्तो मलाई। यो चाहिँ हाम्रो घरदेखि वल्लो घर हो नि त, यहाँनिर चाहिँ मान्छेहरू बस्नुहुन्न अहिले। अनि हामीलाई चाहिँ आनन्द लाग्छ यहाँ आएर बस्नु। अनि यहाँ आएर बसेको मेरो छोरी चाहिँ पुक्लुकै ढल्छ, पुक्लुकै ढली मेरो छोरी चाहिँ। अनि त्यही हो साथीहरू, मैले चाहिँ सोचिरहेको थिएँ अघि मैले बजार जाँदा चाहिँ भिडियो बनाएन, किनभने म एकैचोटि चुरा लाएर यो के अरे मैले चाहिँ यो मेहेन्दि चाहिँ खाना खाएर मेहेन्दि लगाएको थिएँ। अनि मेहेन्दि लगाएर अनि दुईहेरी गएको थिएँ। अनि चुरा लगाएर नेल पेलिस लगाएर दामी भएर साबुन लाग्यो। मेरो छोरीमा जस्तो गर् त्यसो चाहिँ नक्कली नि त, यस्ताले पाएका कस्ता हुन्छन् होइन, यस्तै हुन्छन्, यस्तै हुन्छन् यस्ताले पाएका भन्नु अरे क्या। अनि देख्न सक्नुहुन्छ है गाइजहरू, अहिले चाहिँ भान्जी पनि त्यो नेल पोलिस लाउँदैछिन्। साथीहरू उता जान नि यहाँ।
मेहेन्दी पनि लाउ।
त्यही हो साथीहरू, ए यस्तो लाग्यो। अब धेरै पो देखाइसकेँ है साथीहरू होइन। अब एक वर्षमा लगाएको अनि एकदम मनैदेखि उमङ्ग छाएको छ नि त, अनि देखाउनु परेन, यस्तो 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 गर्नु परेन साथीहरू। त्यो पनि यस्तो राम्रो छ, वा वा वा।
मामुले यस्तो लगाइदिनुहुन्छ।
यो अब तारिफ, अब मेरो तारिफ म खुद गर्छु साथीहरू, सुन्नु होला।
बुढी हौ, बुढी हौ, मेरी हौ,
अब यो नेलको त के कुरा गर्नु छ होइन, मान्छेहरूले नभएर आफ्नो नभएर कति पैसा खर्च गरेर त्यो एकछिन गम लगाएर टसाएर कस्तो लाउँछन् होइन।
मेरी हौ, मेरी। केटीले पलिस लाउँदैन, केटाले पनि लाउँदैन।
रियल हो क्या साथीहरू, रियल हो। Oh my god, oh my god. अनि त्यही हो साथीहरू, त्यही भन्दै अब साउन पनि लाग्यो, अब पहिलो सोमबार पानी पनि चढाइयो, अब बजार सजार गइयो, अब हातलाई पनि एकदम सजावट गरियो। यस्तै छ यतातिर भन्दै तपाईँहरूलाई म डेली भ्लग देखाउने कोसिस गर्छु साथीहरू। आयो सक्छु सक्दैन थाहा छैन, तर हेर्दै जानु होला। हेरिसकेपछि साथीहरू प्रतिक्रिया चाहिँ राम्रै दिनु होला होइन। के कस्तो हुन्छ, कहाँ बिग्रिन्छ, कहाँ के के हुन्छ, I don't know, मलाई अब के पनि थाहा छैन नि त, भर्खर भर्खर गरेको यो मेरो पनि अब के भन्नु यस्तै छ होइन। अनि हेरेर चाहिँ प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला भनेर बाई बाई मेरो युट्युब फ्यामिली। यतिन्जेलसम्म मेरो भिडियो हेरेर मलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। I love you, lots of माया सबै मेरो युट्युब फ्यामिलीहरूलाई भन्दै बाई बाई।